संयुक्त राष्ट्रसङ्घको 79औं महासभालाई बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल शान्ति प्रक्रियालाई चाँडो पूरा गर्न दृढ रहेको बताएका छन्। सङ्घर्षबाट उधाएको राष्ट्रको रूपमा नेपालले शान्ति र राजनीतिक स्थायित्वको महत्त्व बुझेको बताउँदै उनले आफ्नो नेतृत्वमा वर्तमान सरकार गठन भएपछि संसदले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरिसकेको जानकारी दिएका छन्।
As a nation emerging from conflict, Nepal deeply understands the profound value of peace and political stability. Since the signing of the Comprehensive Peace Accord in 2006, Nepal has been firmly focused on completing the peace process at the earliest.
उनले नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसङ्घदेखि अन्तर्राष्ट्रिय समुदायले गरेको सहयोगको प्रशंसा समेत गरेका छन्। प्रधानमन्त्रीले वर्तमान विश्व आमूल परिवर्तनको मोडमा रहेको बताउँदै धनी र गरिब, सद्भाव र घृणा, आर्थिक विकास र वातावरणीय विनाश बीचको विरोधाभासमा रहेको उल्लेख गरे। विश्व शान्ति कायम गर्न र धनी गरिब देशबीचको विभेद हटाउन आवश्यक रहेकोमा जोड दिए। 300 वर्षको औद्योगिकीकरण र आधुनिकीकरण यात्रापछि पनि गरिबी र अभाव अधिकम विकसित देशहरूमा व्यापक रहेको उल्लेख गर्दै उनले धनी देशहरूले गरिब देशलाई अर्थपूर्ण सहयोग र सहकार्यलाई बढावा दिनुपर्नेमा जोड दिए। नेपालको सबै क्षेत्रको विकासका निम्ति लामो समयदेखि अघि सारिएको कसैलाई पछाडि नछाडिने सिद्धान्त देश विकासको आधारशिला भएको बताउँदै प्रधानमन्त्री ओलीले यो नेपालको संविधानमा समाहित रहेको जानकारी गराए। त्यस्तै जलवायु परिवर्तनका कारण पृथ्वी, जनता र समृद्धिमा गम्भीर चुनौती खडा भएको बताउँदै प्रधानमन्त्री ओलीले यसबाट नेपाल प्रभावित भएको बारे विश्व समुदायको ध्यानाकर्षण गराएका छन्। नेपाल जलवायु परिवर्तनका प्रभावबाट सबैभन्दा कमजोर राष्ट्रहरूमध्ये एक भएको बताउँदै प्रधानमन्त्री ओलीले यो क्षतिले नेपालको सीमाभन्दा बाहिर रहेका अर्बौं मानिसलाई पानीको उपलब्धतामा जोखिम उत्पन्न भएको उल्लेख गरेका छन्। नेपालले आफ्ना वन, पहाड र नदी मार्फत पृथ्वीको स्वास्थ्यमा ठूलो योगदान गरिरहेको बताउँदै ओलीले हरितगृह ग्यास उत्सर्जनमा नेपालको शून्य योगदान भए पनि जलवायु परिवर्तनका प्रभावबाट पिरोलिएको बताए। नेपाल पेरिस सम्झौताप्रति प्रतिबद्ध रहेको बताउँदै उनले सन् 2045 सम्ममा शून्य उत्सर्जन हासिल गर्ने लक्ष्य लिएको र जुन विश्वव्यापी लक्ष्यभन्दा 5 वर्ष पहिले भएको बताए।
Nepal is steadfast in its commitment to the Paris Agreement and aims to achieve net zero target by 2045, 5 years earlier than global target. As climate change is a global challenge, it demands global action and collaborative efforts to address its widespread and cascading impacts.
जलवायु परिवर्तन विश्वव्यापी चुनौती भएकोले यसको व्यापक र श्रृङ्खलाबद्ध प्रभावहरूलाई सम्बोधन गर्न विश्वव्यापी सहकार्य र सहयोगात्मक प्रयास आवश्यक रहेकोमा उनले जोड दिए। प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घीय शान्ति अभियानमा सेना र प्रहरीको सबैभन्दा ठूलो योगदानकर्ताका रूपमा नेपाल विश्व शान्ति र सुरक्षामा आफ्नो योगदानलाई थप वृद्धि गर्न तयार रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले सन्तुलित भोजन र स्वस्थ वातावरण सहितको प्राकृतिक स्वास्थ्य हेरचाहको सोचले सङ्क्रमणबाट बचाउने र एन्टिमाइक्रोबायल रेसिस्टेन्स हटाउने बताए। उनले नयाँ एन्टिबायोटिक्स, वैकल्पिक उपचार र नवप्रवर्तनात्मक समाधानका लागि बलियो अन्तर्राष्ट्रिय सहकार्य आवश्यक भएको र स्वास्थ्य पूर्वाधार विकास र अनुसन्धानमा पर्याप्त लगानी गर्नुपर्नेमा पनि जोड दिए।